हेलो साथीहरू, गुड मर्निङ। यस्तो है, सुरुमा हेर्दाखेरि यस्तो हरियाली हेर्न आँखा पनि यस्तो फ्रेस हुन्छ। हाम्रो गुरानको धानबारी है, बुढो भइसक्यो, अब पटाउनु आँटिसक्यो। तपाईँहरू सन्चै हुनुहुन्छ होला है? हामी पनि एकदम सन्चै आरामै छौँ। अनि होइन, मैले फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। ल, यो भिडियोलाई हेरेर साथ दिनु होला। चाहिँ एकदम स्पेसल, यो नेपाली नारीहरूको स्पेसल दिन हो नि त आज। हिन्दू महिलाहरूको भन्छ, अब हामी चाहिँ हिन्दू पर्दैनौँ होला, त्यही पनि अब हामी पनि मनाउँदा के भयो र? हामी नेपाली हो नि त, नेपालीले नेपालीको चाड मनाउनु किन पाइँदैन होइन? हरितालिका तिजको नेपाली महिला दिदीबहिनी तथा दिदीबहिनी आमाहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। धेरै भोको बसेर होइन, भोको भोको आफ्नो स्वास्थ्यलाई हानि पुऱ्याइ पुऱ्याइ तपाईँहरू व्रत चाहिँ नबस्नु होला होइन। आफ्नो स्वास्थ्यको पनि धेरै ख्याल गर्नुहोला। हाम्रो धानबारी चाहिँ यस्तो भएर चाहिँ हाम्रो घर। अनि आजको भिडियो के कस्तो हुन्छ साथीहरू, हेरेर साथ दिनुहोला। हामीसँगै हामी कहाँ कहाँ के के गर्छौँ होइन, हेरेर साथ दिनुहोला। र साथीहरू, यो 5 पैसाको निधारलाई पनि इग्नोर मारिदिनु होला। मेरो यो कपाल छोडेको हामीलाई सुहाउँदैन। धान हेर्न आएको म चाहिँ बिहानै उठेर पनि घर लिपपोत गरेर नुहाइ धुवाइ गरेर लुगा सुगा धोएर अनि कामसाम सकेर अब के के गर्नुपर्ने अब यसो तालमेल मिलाउनु पर्यो नि त हो है साथीहरू। मेरो स्टाइल हो क्या यो चाहिँ, नक्कल पार्ने स्टाइल हो। आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु है साथीहरू। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर चाहिँ मलाई प्र्याङ्क नगर्नु होला, तपाईँहरूलाई म कट्टा हानिदिन्छु नि फेरि। म त डन हो नि हौ, म डन। हाम्रो केरा बगान पनि खतरा भइसक्यो है। ए बेहुली आयो, बेहुली आयो। त्यो छुइनँ है भिडियोमा त। अब हामी चाहिँ मन्दिर हिँडेको साथीहरू। म चाहिँ अलिअलि लिप घोष गरेर, अनि हामीले लिप घोष गरेन भने त अनि कहाँ नि छोरी मान्छेको त यो श्रृङ्गार नै गहना अरे नि त होइन। मलाई चाहिँ आउँदैन, अलिअलि लिपलाप गर्नु त आइहाल्छ नि होइन। हामी छोरी मान्छेको जातै लेपाएको। अनि थाली बोकेर यहाँ फल होइन फुलहरू चाहिँ इष्टमित्रकोमा टिपेर लानुपर्ने हुन्छ। ऊ त्यहाँ इन्ता रेडी हुँदैछ। इन्ता र म यहाँदेखि जान्छु, इन्ता र म यहाँदेखि जान्छु। त्यहाँ परतिर चाहिँ मलाई बुहारीहरूले, नानाहरूले, सासूहरूले पर्खिरहनु भएको छ। अब हामी सरर मन्दिर गएर आउँछौँ। अनि हाथी साथीहरू पनि बोलाउनु भएको थियो। आज पितृ छको ठुली आमाहरूकोमा प्रायहरूको चाहिँ होइन नयाँ चलाउनु पर्ने हुन्छ नि त, भदौ लागेपछि बान्तावा चामलिङहरूको चाहिँ अनि धमाधम भइरहेको छ होइन। नयाँ चलाउने कार्य हामीले मावाला घरमा चाहिँ अस्ति खाइसकेको, नयाँ चलाइसक्नु भएको, तर हामी ठुली आमाहरूकोमा चाहिँ आज अरे बोलाउनु भएको थियो। म गइनँ भने हल्ला गर्ने बेहुली जस्तै लाग्यो है। ओ my God, मैले तर बिहा बेहुलीमा पनि यति रातो त लगाएको थिइनँ होला हौ। यहाँ थाल्यो। अब चाहिँ बल्ल बल्ल मेरो बहिनीले साडी धसिसकिन् अनि हामी हिँडेको। मलाई फोन गरेर मेरो सासू मैले कराएर मार्न आँटिसक्यो, हामी हिँड्यौँ ल। तिजको र आमै हामी त लाग्यौँ त हो नि बेहुली भएर चारो चिटिक्क परेर।
त्यसमा त्यो जाडो।
आमा चाहिँ डन भएर यसको तरकारी खानु। मेरो सासु
ढिलो
गर्छ त पूजा भनेको त बिहान गरेर मात्रै मलाई ढुक्क लाग्छ क्या मलाई।
बिहान त घरमा गरेपछि ढुक्क भइहाल्छ।
तिनीहरूले अहिलेसम्म साडी लगाइदिएको यसरी।
लाइट कहाँबाट आयो?
मेरो कपाल पोको पार्दैन कसरी छ बनी भइसक्यो।
त्यस्तै पूजा गर्दा पोको पार्नु हुँदैन त।
हो र?
चिम्टीले त्यो कुनै खुल्ला चाहिँ गर्नु हुँदैन कि, तर अलिकति चाहिँ
पोको पार्नु हुँदैन अरे। हेलो हेलो गाइस, हामी आज बसोबास तिजको व्रतको लागि हामी पूजापाठ गर्न जाँदैछौँ। हाम्रो सुमित्राजीको युट्युबमा सब्सक्राइब एन्ड फलो सेयर गरिदिनु होला।
सिकायो सिक्नुहुन्छ अनि
मलाई नो इन्ट्रेस्ट,
एकपट्टि सिकायो अर्कोपट्टि बिर्सिन्छ हो।
मलाई नो इन्ट्रेस्ट नभएर पनि होला क्या, टिकटक र पोको भनेपछि कति इन्ट्रेस्ट लिएर खेल्छु। अहिले 4000 निकालेर बिल बनाएको दिन तिरी 1000ले पाएको फादर डे मनाएको।
आफूले मेरो सासूले त गेम खेलेर पैसा कमाउनुहुन्छ है।
गाइस, हजुरहरू पनि आउनुहुन्छ भने म हजुरलाई मेरो आइडीमा आइडी नम्बर दिन्छु, तपाईँहरू पनि आउनु।
पोको लाइफ,
पोको लाइभमा हजुरहरूलाई कमिसन आउँछ, कमिसन।
ए पोको लाइफ कमिसन आउँछ अरे। कहाँबाट आयो टेम्पूमा यस्तै है।
ए के अरे हलेर लाइन पक्रिन्छ।
है
ए यो बाटो हो,
हजुर
टेम्पो त पुऱ्याउँदै आइसक्यो। हामी चाहिँ
कोही अघि जानुपर्छ, कोही पछि जानु।
कति धेरै धेरै घरहरू ठुल्ठुलो बनाइसकेछ हौ यतातिर।
गाह्रो छ मान्छेहरूलाई, पानी जोगाउनु गाह्रो छ। बाटै कस्तो, हाम्रो त टिम्पल पनि कतिवटा बस्छ। मेरो टिम्पल त कति छ कति चाउनु परेको क्या टिम्पल हो नि त। हतारको बेलामा बिर्स्यो मैले।
ल यता मेरोमा टिकटक बनाऊ, लु मेरोमा टिकटक बनाऊ।
यता टिकटक बनाउनु आइपुगेको कि। अब हामी चाहिँ पूजा फोटोसुट हुँदैछ।
अब युट्युब पहिला पूजा गर न अनि बनाऊ।
अलिकति खिच्ने भन्छ, रमाइलो गर्नुहुँदैछ। ए
मोबाइल किन यसरी राख्नु? मोबाइल हराउँछ,
हामी चाहिँ पूजा गरिसक्यौँ है। यता यता हेर मेरो बुहारी, पहिलेको जमानाको मेरो कति राम्री भएर छ मेरो बुहारी।
ए
सुहाएको छ है, सुहाएको छ। उता मामा पनि हुनुहुन्छ।
पूजाको नाम
हाई भन्नु न।
राम्रो सबै
सबुका पनि युट्युबर छ है। यसरी सबुकाको सब्सक्राइब गर्नु होला। झन् आयो।
ए युट्युब चलाउँदैछ।
यता हेर्नु अर्को सासु, यता चाहिँ ऊ जतिखेर पनि यस्तो अरे।
पारा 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 पारा
घाँटी नै कम्ती त
कहिलेकाहीँ खुट्टा भएर काम गर्नुपर्छ, कहिलेकाहीँ खुट्टा भरेर हिँड्नुपर्छ नि त।
ए छोरी मान्छे त बुढा भएर पनि होइन।
होइन,
अब
खुट्टा पनि सिगार्दा सिगारिन्छ अरे क्या, सजिलो छ नि त खुट्टासँग।
त्यहाँ न आऊ, त्यहाँ न।
मेरो त साडी सबै भत्किएको छ, त्यही भएर बसिरहेको।
यस्तो साडीमा झन् सजिलो, त्यस्तो साडीमा गाह्रो हुन्छ।
इन्तालाई चाहिँ बुलेट देखेको छ है।
मेरो झन् गाह्रो हुन्छ।
भत्किएको
उसलाई पनि नआउने रहेछ क्या साडी लाउनु चाहिँ।
मलाई पनि आउँदैन।
अन्त
उहाँ चाहिँ दिदीबहिनीहरू खतरा डान्स हान्नुहुँदैछ। ती चिटिकै भएको छु रे अरे। हामी चाहिँ यहाँ
बनाइदिएको पऱ्यो।
फ्रीमा पाएको पानी यता पनि ल्याउँदैछ फ्रीको पानी।
हामी चाहिँ घरमा 12 बज्न आँट्यो, पानी खाने। अब
फोटो सेसन हुँदैछ। पूजा गरेर अब घर जाने, घर लागेको हामी गाइजहरू बाटो लागेको ल हामी।
घर बाटो लागेको, अब
अब कति सुन्दरीहरू, कहाँ कुन चाहिँ जङ्गलदेखि आएको सुन्दरीहरू हो।
जङ्गलदेखि आएको नहुन्न, बाँदर
अब त अनि त्यस्तो खालको सुन्दरीहरू हो नि त हौ।
बाँदर मन
म अगाडि बस्नु गएँ छोरा।
एकजना अगाडि बस्छ नि।
हामीलाई चाहिँ टेम्पूले इन्ताको घरमै झरेको हामी चाहिँ। अनि अब हिँड्दै हिँड्दै जाने, यस्तो घाम छ है। चुरी बोले चुरिया कि कसरी भयो अरे गीत? ए रातो चुरा दुईटा त छ त, त्यो पनि चुरै हो। माकुरी घाम पनि। अनि तिनको र आयो बढी र नाच्दाखेरि त घाम छ ढले को ढल नागाएर त होइन बक छोरी मान्छेको चला हेर्नु गा। यतिको बारी बारी चाहिँ हिँड्नुपर्ने हुन्छ है। माउलीहरूको यति खिच्नु पऱ्यो नि हौ। भान्जी चेलाले यतिको खिचेन भने त सिबली पनि फल्दैन, लारी पनि फल्दैन। अब म यो हात्तीसार जानु चाहिँ क्यान्सल गरेँ, किनभने म अशक्त भएँ होइन, नजानु पऱ्यो। अब घरमा गएर म यस्तो हुन्छ नि जिन्दगीमा माकुरीको चाल। अहिलेसम्म बेट के अरे भिडियो भयो होला भनेको त के को भिडियो हुन्छ, छैन रहेछ। हात्तीसार जानु चाहिँ मैले क्यान्सल गरेँ, म अलिक अशक्त भएँ कि हात्तीसार गएर त मासु खानुपर्ने हुन्छ, अनि मासु नखाने के पुग्ने, म गइनँ। यतिको चाहिँ धुनुपर्ने हुन्छ है अब लुगा छिटोबाट। गाह्रो छ हौ मान्छेहरूलाई गाउँ डुल्नु गाह्रो छ।
4000ले दिनुभएको हो।
निनामको पिङले छिचिम त त्यो खोल्साको भूतै तर्सेर भएको छ हौ। हुइ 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 हुइ, कति मजा हो, कति मजा। जुत्ता कहाँ छ, कति मजा। यो यसरी पिङ खेल्नुपर्छ ल अब हामी दसैँमा। कसले पो पिङ लगाइदिने होला नि, तर म त रिङ्गटा छुटेर अहिले छात आउँछ मलाई त, बमिट आउँछ। ऐ होइ सारा आया, म चाहिँ कफी खाएर आएको ल साथीहरू। अब आजको भिडियो चाहिँ के कस्तो भयो साथीहरू हेरेर कमेन्ट गर्नु होला ल। अब कालो कालो देख्छु त हौ। तिज मनाउने तरिका यो हो। आयो तिजैको रहर। ओइ माकुरी, यतापट्टि कालो देखिने रहेछ, यतापट्टि अलिकति थोरै मात्रामा गोरो टमी हिरो कुद है हिरो। आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु ल साथीहरू, फेरि अर्को भिडियोमा भेट्नुपर्छ। आजको दिन चाहिँ यस्तै भयो। अब खाना पकाउनु पर्ने हुन्छ ल साथीहरू। Tata bye bye, see you later.